के तपाईलाई थाहा छ भारतले नेपाललाई किन हेपिरहेको छ? के तपाईलाई थाहा छ नेपाल भारत र चीनको गुलामी किन बन्न गइरहेको छ? के तपाईलाई थाहा छ नेपाल आमाको इज्जत रत्तीभरि पनि नराख्ने को हुन्? थाहा छैन भने यो पुरा भिडियो हेर्नुहोला। इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदी छिट्टै नेपाल आउँदै हुनुहुन्छ। श्रीलङ्का र पाकिस्तानको हालतलाई देख्दै उनको नेपाल भ्रमणले कतै न कतै दुविधा उत्पन्न गराएको छ। पीएम मोदी नेपालमा जबरजस्त धमाका गर्न आउँदै हुनुहुन्छ भन्ने कुरा इन्डियन न्युज मिडियाहरूबाट बाहिरिएको छ। मोदी गौतमबुद्ध जन्मस्थल लुम्बिनी आउँदै हुनुहुन्छ। इन्डियन मिडियाका अनुसार मोदी लुम्बिनीको नजिक बनेको भैरवा विमानस्थल अवतरण नगरेर गौतमबुद्ध एयरपोर्टमा अवतरण हुने कुरा सुनेको छ। यस एयरपोर्टको उद्घाटनका दिन मोदी त्यहाँ अवतरण हुनेछन्। तपाईहरूलाई थाहा छ, नेपालका राजनीतिक नेतृत्व गर्ने देशद्रोही राजनेताहरूका कारणले नेपालमा ठुला भनिने शक्तिशाली देशहरूले सधैँ कूटनीतिक जालबाट आफू लड्दा चीन र भारत नेपाललाई घर र घाटको तुल्याएका छन्। यो देखाउन खोज्छन् कि भारत बिना नेपाल नै छैन, नेपाल भारतमा परनिर्भर छ भन्ने देखाउन खोज्छन्। दरअसल नेपाल र चीनद्वारा बनाएको एयरपोर्ट उद्घाटनको दिन प्रधानमन्त्री भन्ने मोदी त्यहाँ आउन खोज्नु उचित छैन। गौतमबुद्ध एयरपोर्ट नजिकै रहेको गोरखपुर एयरपोर्ट भारतले वायुसेना अभ्यासको लागि बनाएको छ। यो बनाउनुको उद्देश्य चाइनालाई टक्कर दिन र पछि नहुनको लागि हो। यो सबको कारण हो नेपालका भ्रष्टाचारी गणतन्त्रवादी भन्ने नेताहरूले गर्दा नेपाललाई खेल खेल्ने भारत र चीनको भकुन्डो बनाइसकेका छन्। हामीले बेलैमा ध्यान पुर्याएनौँ भने नेपाल चाइना र भारतको गुलामी चाँडै देख्न पाइनेछ। यो हाम्रो लागि सबैभन्दा ठुलो दुर्भाग्य हो। यदि यो भिडियो जानकारीमूलक छ भने धेरैभन्दा धेरै सेयर गरौँ र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।